Left, right, left, right, left, right, left, right, left, right, left, right, left, right.
wow,
बाटो कस्तो छ एकदम हेर्न मन लागिराखेको होला। गर्दाखेरि यहाँसम्म आउने फोटो सोटो खिच्ने साइड सिङ अनि यहाँदेखि यता चाहिँ बन्द गरेर यतातिर डाइभर्ट गर्नु मिल्छ। नै अहिलेको प्लान अनुसार चाहिँ 74,67,722 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स रहने देखिन्छ। त्यो चाहिँ अब एउटा जेनरल प्लान हो। अझै हाम्रो अनसिन प्रोजेक्टहरू बाँकी छ। गर्दाखेरि अब यसमा चाहिँ 12-15 लाख त खर्च हुन्छ होला। हामीले
जाने बासेको सैसै जाने लम्क्या हो माया जुग जाने ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी।
कोही हुनुहुन्छ हजुर?
गोर्खा चौतारी टिम आज श्रमदान चौताराबाट उहाँहरूको कार्यक्रम सुरु हुँदैछ।
फर्स्ट टाइम आज आएको कोही हुनुहुन्छ? ए ल, हाम्रो म्यामलाई स्वागत छ हजुरलाई, स्वागत छ हजुर।
नमस्कार गरिदिनु होला म्याम।
अब अरू त हामी सबै पहिला आएको छ, हामी सबै थाहा छ यहाँ के कसो हुँदैछ भनेर। आजको विषयमा चाहिँ अलिकति म यहाँलाई यो फर्स्ट पेजमा हामी के गर्दैछौँ, त्यस पछाडि के गर्छौँ भन्ने कुरा अलिकति यहाँलाई जानकारी गराउनु पऱ्यो। विशेष गरेर आज चाहिँ हामी हाम्रो त्यो नोटिसमा सामाजिक सञ्जालमा पनि हामीले लगाएको थियौँ। आज चाहिँ यो जुन हाम्रो गोर्खा चौतारी अगाडिको यो रङ्गिन बाटो छ, यो बाटो चाहिँ हामी पब्लिकको लागि हामीले निकै समय भयो, झन् एक महिना जति भयो होला हामीले बन्द गरेको, किन यहाँ हामीले बनाउँदै थियौँ र यो पूर्ण रूपमा त अहिले पनि बनिसकेको छैन, तर पनि यो हिँड्न मिल्ने भएको छ। त्यसले गर्दाखेरि आजदेखि चाहिँ हामीले रोड डाइभर्सन गरेको थियौँ यता धरान के अरे हाम्रो आराधरानमा जानको लागि चाहिँ। र अबदेखि चाहिँ आजदेखि चाहिँ हामीलाई अफिसियल, हाम्रो प्री अफिसियल भनौँ, हाम्रो ग्रुपले चाहिँ यसलाई ओपन गर्छौँ यो बाटो, ताकि जेनरल पब्लिक पनि अबको आज भोलिदेखि चाहिँ नयाँ वर्षदेखि भनौँ न यहाँदेखि हिँड्नु मिल्ने खालको चाहिँ उहाँलाई हामीले चाहिँ बाटो बनाइदिन्छौँ। र त्यसलाई चाहिँ एउटा छोटा एउटा के भन्छ सेलिब्रेसनको रूपमा लिउँ भनेर एउटा के हाम्रो रमाइलोको लागि पनि आज चाहिँ हामी के गर्छौँ भने हामी तिनटै सर्भिसको हामी साथीभाइ मिलेर चाहिँ हामी सानो खालको परेड गर्छौँ।
हजुर हजुर हजुर
आज गर्दाखेरि आफ्नो आफ्नो ग्रुपमा ब्रिटिस आर्मीको, सिङ्गापुरको, के अरे इन्डियन आर्मी जति जति छौँ हामी चाहिँ ठ्याक्कै तिन के अरे के भन्छ तिनजना तिनवटा
हजुर हजुर हजुर।
तीन समूह
फर्मेसनमा तिन फाइलमा हामी के अरे यहाँबाट के अरे रेडी हुन्छौँ मार्चको लागि।
छ्याजोलो रेन्चेन छेउली, छ्याजोलो रेन्चेन छेउली। हजुर
यहाँबाट हामी पहिला ब्रिटिस आर्मीले लिड गरे पनि भयो, इन्डियन आर्मी लिड गरे भयो, सिङ्गापुर लिड गरे पनि भयो, केही फरक छैन त्यसमा।
हजुर हजुर।
हामी मेरो विचारमा हामी जो धेरै छौँ मेजोरिटीले लिड गर्ने, त्यस पछाडि सेकेन्ड धेरै, त्यसपछि थर्ड धेरै गर्दाखेरि त्यसरी हामी लाइनअप हुन्छौँ। त्यस पछाडि हामी मार्च भएर जान्छौँ। हामीले पहिला बिर्सिसकेको छौँ होला मार्चहरू, तर पनि एकजना चाहिँ सार्जन मेजर निक्लिनु पऱ्यो र क्विक मार्च भन्छ अथवा इन्डियन आर्मीले के कासन दिनुहुन्छ, सिङ्गापुरले के कासन दिनुहुन्छ, त्यही अनुसार चाहिँ मार्च गर्दै जान्छौँ आफ्नो आफ्नो ग्रुपमा है। अनि पर त्यो गोर्खा चौतारीको गेट जब देख्छौँ भने त्यहाँबाट चाहिँ हामी आइज ल्याप गर्छौँ। हामी चाहिँ ब्रिटिस आर्मी चाहिँ आइज ल्याप गर्थ्यौँ, सल्युट दिन्थ्यौँ, यसरी रेस्पेक्ट गर्थ्यौँ। अब सिङ्गापुरले के गर्नुहुन्छ, यता इन्डियन आर्मीको त्यही अनुसारको हामीले ड्रिल गर्नु पऱ्यो। त्यहाँबाट त्यो काटेर गएपछि पर गएपछि हामी त्यो हाम्रो के अरे त्यो नम्बरी हटमा जान्छौँ। त्यस पछाडि सेकेन्ड फेजको हाम्रो ब्रिफिङ हुन्छ, हाम्रो अपडेट प्रोजेक्ट अपडेटहरू चाहिँ हामी गर्छौँ आज। अनि आज श्रमदान चाहिँ प्रोबेबली यो हाम्रो मैला हटाउने हुन्छ होला सायद, त्यो हामी यहाँ हेर्दैछौँ। त्यो मैला कहाँनिर व्यवस्थापन गर्ने भनेर चाहिँ त्यो हुन्छ। धेरै ठुलो श्रमदान हुँदैन आज, पानी पनि परेको छ, अलिकति यो के भन्छ ग्राउन्ड पनि भिजेको छ, त्यसले गर्दाखेरि सायद हामी केही काम गर्नु अलिक अप्ठ्यारो हुन्छ होला, त्यो काम गर्नेछ र त्यति नै छ। अनि दिदीबहिनीहरू चाहिँ सबभन्दा पछाडि हजुरहरू चाहिँ है, हामी परेड गर्दै जानुहुन्छ, अरू दिदीबहिनीहरू चाहिँ पछाडि हामीलाई चाहिँ के अरे ताली बजाउनु।
ताली बजाउँदै आउने।
ल welcome. लु त्यति छ। आज यो फन पनि हो, हजुरले यसलाई केही नलिनु होला, यो रमाइलोको लागि। अनि रेस्पेक्ट पनि हाम्रो चौतारा अब ठाडो के अरे खडा भइसक्यो होइन, अब लाइभली भइसक्यो झन्डै। गर्दाखेरि चाहिँ यताबाट अब यो विशेष गरेर चाहिँ आजको पाठलाई चाहिँ हामी उद्घाटन गरिदिउँ, ताकि जेनरल पब्लिकहरू आजदेखि चाहिँ आउने आज भोलिदेखि चाहिँ उहाँहरू हिँड्न सक्नुहुन्छ। ल यति भन्दै अब अरू कुरा ब्रिफिङ हुँदै जान्छ। लिड कसले गर्नुहुन्छ सबभन्दा धेरै? ब्रिटिस आर्मी कतिजना हुन्छ हात उठाउँछ हजुर?
इन्डियन होला सर। इन्डियन छैन सर, आज छैन।
हामी कतिजना छौँ?
को हुनुहुन्छ? कतिजना? एकजना, दुईजना, तिनजना,
1 2 3 4 5 6 7 8 9 जना रहेछौँ।
नौजना ब्रिटिस आर्मी। इन्डियन आर्मी कतिजना हुन्छ हजुर?
9 जना।
धेरै हुनुहुन्छ। ओ Indian,
लो lead by Indian army, followed by के भन्छ
ब्रिटिस
सिङ्गापुरको सरहरू त थोरै हुनुहुन्छ होला पछाडि।
चारजना, सिङ्गापुरको चारजना मात्रै हुनुहुन्छ।
इन्डियन आर्मी सरहरू कसले सार्जन मेजर गर्नुहुन्छ? हजुरहरूको फर्मेट भनिहाले, जाने ठाक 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 पर चौतारामा पुगेपछि आइज लेफ्ट जाने हेर्ने, ठाक ठाक आइज फ्रन्ट हेर्ने।
ल इन्डियन आर्मी अगाडि। ल अब हामी उहाँहरूको परेडलाई अझै अगाडि होला, अगाडि अलिअलि
तिन लाइन, तिन लाइन। ल
3 लाइन
अलि अगाडि उहाँहरू
परेड खेल्दै यो बाटो उद्घाटन हुँदैछ घुम्न आउनेहरूको लागि। अब भने यो बाटो खुल्ला राखेको पनि जानकारी गराउँदछौँ।
अब त्यो राइफल पनि बोक्नु पर्ने भयो।
राइफल हो,
अलि अगाडि
इन्डियन टिम हुनुहुन्छ सबैभन्दा सुरुमा यहाँ लिड गर्दै हुनुहुन्छ, दोस्रोमा युके, तेस्रोमा सिङ्गापुर हुनुहुन्छ।
ओहो ल सिटी बज्यो है,
सिटी पनि बजिसकेको छ।
इन्डियन आर्मीको लिड छ यहाँ।
ल अब हामी उहाँहरूलाई फलो गर्छौँ।
एउटा मार्च पासको हाम्रो
पास हजुरहरूको के भने हजुर सर,
यहाँबाट हामी मार्च पास हुन्छ, त्यहाँबाट पर हाम्रो मेन चौतारी गेटमा पुगेपछि यताबाट गइन्छ, तर अब त्यहाँ थाम भइन्छ, थाम भएर फेरि यता बायाँ मोड भएर चौतारी रोड गरेर फेरि दाहिने मोडबाट अगाडि जाने। मार्च गर्दै बायाँ रोड गरेर ल सम्पूर्ण ल हजुर सम्पूर्ण रेडी हुनुहुन्छ?
इन्डियन टिम हुनुहुन्छ। यस,
सावधान, लेफ्ट, सामने से
रेडी भयो।
left right left right left right
मेघालयकै ह्याप्पी भ्यालीको जस्तो याद आयो म त्यतिखेर।
wow,
left right left right left right left right.
गजब।
कदम मिलाउनुहोस्, कदम मिलाउनुहोस्,
ल उहाँहरू
हात हिलाउनुहोस्, हात हिलाउनुहोस्, अगाडि पछाडि अलिक राम्रो हात।
गोर्खा चौतारीको यो प्रवेशद्वार अगाडि। ल सिङ्गापुरको हुनुहुन्छ अन्तिममा। ल सबैभन्दा अन्तिममा चाहिँ सिङ्गापुर हुनुहुन्छ। बाटोको भव्य उद्घाटन
Thank you हजुर। अब चाहिँ आफ्नै टाइममा के गर्नु हजुर, अब चाहिँ
रिहर्सल। ल ल निकै लामो समयपछि होला है मामा यो
झन्डै 20-21 वर्षपछि फेरि परेड खेलियो, तर बिर्सेको रहेनछ।
री है छैन।
हजुर,
इन्डियन टिमको कमान्ड है, दोस्रोमा तपाईँहरू हुन्थ्यो सिङ्गापुर, तीन समूहको एकैसाथ पहिलो।
हजुर, तर हामी अब सङ्ख्या अलिक धेरै भयो, अलिक राम्रो देखिन्थ्यो। आज यो झरी पानीले प्लान त थियो, तर अब पानीले गर्दा कति आइदिनु भएन। पछि यो चाहिँ पछिको लागि हाम्रो प्र्याक्टिस हो, पछि फाइनलको लागि रिहर्सल प्र्याक्टिस हो।
हो, अहिले रिहर्सल भनौँ न होइन, र पनि एकदमै रमाइलो।
हजुर, अब यो
यो त नियमित पो गर्नुपर्छ क्या हरेक त्यहाँबाट।
बिर्सिँदै गरेको जुन बेलाको कामहरूलाई एउटा यसो रिभिजन जस्तो एउटा सम्झना पनि।
तर यसलाई चाहिँ सकेसम्म बिहिबार बिहिबार श्रमबारको दिन चाहिँ तपाईँहरूले यो चलाउनु भयो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्यो आज देख्दाखेरि। तपाईँहरूको बिहिबार श्रमबार।
ए हरेक श्रममा हजुर हामी सल्लाह गर्छौँ।
हो हो
अब यो उद्घाटन प्रोग्राम नहुँदासम्म अलिअलि अलिअलि हामीले प्र्याक्टिस गर्दै गर्दै गर्नु अझ राम्रो हुन्छ कि। अनि साथीहरू अब कतिको जम्मा हुन्छ त्यसमा पनि अब दुई तिनजना मात्रै जम्मा भएर गर्नु त त्यति राम्रो भएन।
हो हो,
गर्दा हेरौँ अब के हुन्छ।
अब सरसल्लाह गर्नुपर्छ।
हजुर, सल्लाह गर्छौँ।
ल एकदमै अब स्मरणीय भनौँ न यो बाटोको उद्घाटन।
अनि हो
आजबाट चाहिँ हामी यहाँ घुम्न आउनेहरूलाई यो बाटो आउजाउ गर्न।
अब खास हाम्रो उद्देश्य चाहिँ त्यो हो, तर अझै यता माथि बाँकी छ।
हो हो, तर त्यसले त्यति धेरै असर गर्दैन होला।
यहाँ माथि यो अब गर्दाखेरि हजुर, अब यहाँसम्मको त असर परेन। अब यहाँ बनाउनु थालेपछि फेरि यहाँदेखि यता जानु त असर पर्छ, कता केही दिन फेरि यसले रोक्नुपर्ने समस्या आउँछ होला।
हो हो,
तर यहाँसम्मको लागि चाहिँ खोल्छ, खोल्दा केही फरक पर्दैन। किन धेरैजनाको यो बाटो कस्तो छ एकदम हेर्न मन लागिराखेको होला, गर्दाखेरि यहाँसम्म आउने फोटो सोटो खिच्ने साइड सिङ, अनि यहाँदेखि यता चाहिँ बन्द गरेर यतातिर डाइभर्ट गर्नु मिल्छ, हामी त्यही गर्छौँ।
यहाँसम्म चाहिँ
अनि अलिकति यो यतापट्टिको यो नाला पनि अलिकति हामीले सोचे जस्तो भइराखेको छैन, यसलाई पनि हामीले अलिकति बनाउनु पर्ने अवस्था छ। हजुर,
ड्रेनलाई पनि केही मर्मत
अलिकति यो बाटोको साइजभन्दा नाला अलिक अर्कै खालको देखियो, अलिक ठुलो पनि देखियो। गर्दाखेरि ओभरअलमा यसको अलिक सोअप त्यति राम्रो नआएको हुनाले हामी सल्लाह गर्दैछौँ। अब टेक्निकल टिमसँग सल्लाह गरेर यसलाई अलिकति हेर्दाखेरि राम्रो देखिने खालको बनाउने सल्लाह गर्दैछौँ।
सुधारको पाटो।
हजुर हजुर, अब त समग्रमा अब यत्रो मेहनत गरेर बनाइसकेपछि यसको लुक्स अनि यता ओभरअल नाला सबैको चाहिँ एउटै आओस् भन्ने हाम्रो उद्देश्य चाहिँ।
हस्, धन्यवाद मामा।
हस्
यहाँको
ल यहाँ सिङ्गापुर टिमसँग आज।
प्रदीप कुमार राई।
तपाईँहरू सिङ्गापुर
हजुर।
हजुर, सिङ्गापुर।
कस्तो लाग्यो तपाईँबाट सोधेँ मैले।
अब म रिटायर भएको अहिले तपाईँको 13 वर्ष भयो।
हजुर
त्यसले गर्दाखेरि अहिले फेरि ड्रिलहरू बिर्सेको अलिकति रिभाइज गर्ने मौका पाइयो।
हजुर,
अहिले चाहिँ अलिकति कता कता हाम्रो खुट्टा नमिलेको चाहिँ रगरुट पो भयो कि फेरि पनि जस्तो लागेको थियो।
तर लेफ्ट राइट त कडा थियो तपाईँहरूको पनि।
लेफ्ट र कडा थियो होइन, हो त्यसले अलिकति
चारजनाको ठुलै थियो लेफ्ट।
ओहो,
म अगाडि भएको मान्छे त है एकदम खुसी।
हजुर ल खुसी लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो मामा?
त्यही हो, उहाँले भने जस्तै अब म त आएको 24 वर्ष 25 वर्ष भइसक्यो पेन्सन आएको, परेड खेल्नु भुलिसकेको थिएँ।
ओहो है,
आज चाहिँ जस रिमाइन्ड भयो, राम्रो।
गोर्खा चौतारीमा एउटा
जस अझै हाम्रो समूह अझै धेरै भयो, अझै मजा रमाइलो हुन्थ्यो होला।
मजा आउँथ्यो
हामी चारजनाले नै अलिकति कोसिस त गऱ्यो एरियासम्म चाहिँ, जस राम्रो आनन्द लाग्यो, खुसी लाग्यो धेरै बाटो।
है। अब एउटा यहाँको चाहिँ 3 रेजिमेन्टले एउटा बनाउँदै हुनुहुन्छ संरचना होइन, आज यो अगाडि नमुना परेड खेलिदिनु भयो।
हजुर, खेल्यो, आज उद्घाटन गरियो भनौँ यो बाटोको बाटो।
यो बाटो यति राम्रो बाटो छ होइन,
हजुर, यही बाटोको लागि हामी उद्घाटन गरिदियौँ है। आज हामी तिनवटा ग्रुपले भनौँ न, ब्रिटिस आर्मी, इन्डिया आर्मी र सिङ्गापुर।
एउटा निकै लामो समयपछि यसरी चाहिँ यो यस्तो खालको पल्टनमा गरेको यहाँ आफ्नै ठाउँमा गर्दा कस्तो अनुभूत हुँदो रहेछ?
एकदम आनन्द अर्कै पल्टनमा हुँदा चाहिँ अब गुरुजीहरूको उयो बनायो, गुरुजीहरूको अन्डरमा गरिँदै यहाँ आफ्नो खुसीले जे होस् राम्रै गरियो।
छातालाई राइफल बनाउनु पर्यो मामा है।
पल्टनहरूमा चाहिँ छाता राइफल दाहिने हातमा
यो चाहिँ हाम्रो पक्का बन्दुकै हुन्थ्यो,
राइफल।
हुन्थ्यो नि, आज देब्रे हात भइदियो कि राइफल चाहिँ।
पहिला चाहिँ यसरी बोकेर हिँड्नु पर्थ्यो होइन राइफल चाहिँ।
हजुर हजुर,
आज छाता भएकोले हामी एउटै ड्रिल यसरी।
ए हजुर, यहाँ मामा
ल परेड कार्यक्रम सकेपछि उहाँहरूको सँगको कुराकानी सँगै अब फेरि यता छोटो मिठो ब्रिफिङको कार्यक्रम। अब चाहिँ यहाँ के कार्यक्रम रहेको छ हामी जोडौँ है।
ल ल सबै आउनुभयो होला। हजुरहरूलाई वार्मिङ अप भएको भएन, कस्तो भयो पनि आजको ड्रिल है? है तेरिका।
अझै नि नसाह्रो त।
साहब म चाबी खुस्काउँ के गरिँदैछ
हुन्छ। म तपाईँलाई के अरे अहिले अलिकति आउट अफ the subject एउटा सानो के अरे सब के अरे के एउटा विषयको लागि हाम्रो सुवर्णजीले केही कुरा गर्नुहुन्छ, त्यस पछाडि हामी हाम्रो युजुअल कुरामा जान्छौँ। हजुर प्लिज ल सुवर्ण सर।
ल, आदरणीय भूपू दाजुभाइ तथा बहिनीहरू, अब तिनै सर्भिसका दाजुभाइहरू, आज एउटा सब्जेक्टभन्दा अलिकति बाहिर छ। हामी गोर्खा भूपूहरू साह्रै इमान्दार छौँ। जता विकास हुन्छ त्यो विकासलाई हामी सधैँ पछ्याइहुन्छौँ। त्यही पछ्याउने क्रममा हाम्रो गोर्खा चौतारीको, हामी जहिले पनि गोर्खा चौतारी बिर्सिँदैनौँ न, आफ्नो ग्रुपको नाम चाहिँ लगाएकै हुन्छौँ। को प्रतिनिधित्व गर्दै, गोर्खा चौतारीको प्रतिनिधित्व गर्दै हाम्रो लिम्बूको संस्कृति फक्ताङलोङ आइडल सिजन 3 मा हामीले दुई चारजनाले हामीले कन्ट्रिब्युट गरेको छौँ। त्यही कन्ट्रिब्युट गरेकोमा उहाँहरूले सम्झेर हामीलाई सानो कदरपत्र दिनु आउनुभएको छ। यादन नुनम शेर्मा, उहाँ फक्ताङलोङ आइडलको अध्यक्ष हुनुहुन्छ, अनि विक्रम मोनेन थाको उहाँहरू हुनुहुन्छ।
सर्वप्रथम त उपस्थित यहाँ सम्पूर्ण पत्रकारजीहरू, विशेष त यो धरानलाई सुन्दर बनाउन अहोरात्र खटिराख्नु भएको छ। हामीले पनि एक वर्ष अगाडि केही श्रम गर्ने अवसर पाएका थियौँ। हामी एकदमै आफूलाई भाग्यमानी ठान्छौँ। यहाँहरू सम्पूर्णप्रति हामी आभार प्रकट गर्दै यो विषयवस्तु चाहिँ भर्खरै गत चैत्र 23 गते चाहिँ हाम्रो याक्थुङ साम्लो याक्थुङ गीत सङ्गीतको जुन मुन्धुमी singing reality show Yakthung Phaktanglung Idol season 3 को ग्रान्ड फिनाले भएको थियो। त्यो चाहिँ दमक झापाको दमक रोयल पार्टी प्यालेसमा। र त्यतिखेर उहाँलाई कदरपत्र धन्यवाद पत्र दिन छुटेका जति हाम्रा शुभेच्छुक दानदाताहरूलाई सम्झेर आज हामी आएको। संयोगवश यहाँ उहाँहरू यहाँ भेला हुने भनेपछि हामी यहाँ तपाईँहरू समक्ष पनि भेट्ने एउटा अवसर जुऱ्यो। तपाईँहरू सबैप्रति पनि हार्दिक नमन गर्दै हामी यो कार्यक्रमलाई नलम्बाइकन हामी उहाँहरूलाई नाम वाचन गर्दै हामी चढाउन चाहन्छौँ। सर्वप्रथम त देवभूपा चौकमलाई सम्झिराख्नु, उहाँ चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
म
उहाँले
ए यो बेहोरा सरस्वती म पढ्छु। लगभग लगभग बेहोरा दुई खालको छ यहाँ। यो विशेष कदरपत्र र एउटा चाहिँ धन्यवादमा पनि छ। याक्थुङ साम्लो साम्लो रिरो साम्लो इलो इलाम्लो रिरो हाम्रो स्लोगन हो। फक्ताङलोङ सांस्कृतिक मञ्च केन्द्रीय कार्य समिति शोभायती ललितपुर, यसको स्थापना चाहिँ 2065 सालमा भएको। याक्थुङ फक्ताङलोङ आइडल सिजन 3 2081 चैत्र 23 गते रोयल पार्टी प्यालेस दमक झापा नगेन मिङ भनेको नाम देवभुक्पा चौङबाङ ठेगाना धरान सुनसरी। यस संस्थाले आयोजना गरेको याक्थुङ फक्ताङलोङ आइडल सिजन 3 सिङ्गिङ रियालिटी सो मञ्चन कार्यक्रम सफल बनाउनका निम्ति आर्थिक सहयोगदाताको रूपमा यहाँले पुर्याउनु भएको अथाह अमूल्य सहयोगप्रति हामी हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दै हार्दिक सम्मानका साथ यो नोगेन धन्यवाद पत्र तोमा गर्दछौँ अथवा चढाउँदछौँ। विषयगत आर्थिक रकम तथा सौजन्य सहयोग रु 6000 80 रुपियाँ 6000 रुपियाँ। अत यहाँको सदा सर्वदा जय जय होस्। हामीहरूको तागेरा नेवामाङले यहाँको सदैव सपरिवारको कल्याण गरून्। यसको director, programme director, coordinator Vikram Monen Phako, संयोजक अध्यक्ष पूर्णकुमार शेर्मा यादव म उहाँलाई दाइमा सुवर्ण नेम्बाङ, उहाँ चाहिँ गीतकार, उहाँ चाहिँ एउटा मुन्धुम गीत भनेर हामी एकदम हाम्रो समुदायमा चाहिँ एकदमै हामी उच्च स्थानमा हामी मान्छौँ। दाइले ग्रहण गरिदिनुको लागि हामी र त्यही बेहोरामा मिङ लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लाभुङ ठेगाना धरान 19 सुनसरी, त्यहीमा एजेन्ट उहाँलाई पनि उहाँ मार्फतै के को हुनु उहाँ आउनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिँदै
हजुर
बधाई छ मामालाई।
उहाँप्रति एकदम आभार प्रकट गर्दछ।
हस्, thank you.
तपाईँकै कारण यो सफल भएको छ। हाम्रो मुन्धुम गाउँले 10 जना नयाँ प्रतिभाहरू जन्माएका छन्। अब हामी बिस्तारै देखिँदै गइनेछ उहाँहरूको पर्फर्मेन्सहरू। अहिले अस्ति रियालिटी सोमा तपाईँले नजोडे पनि अब उहाँहरूको सिर्जनाहरू आउन थाल्नेछ। ती एजेन्ट मिङ क्याप्टेन पूर्ण लिम्बू, ठेगाना धरान 19 सुनसरी, उहाँलाई पनि 6,000।
ल मामालाई पनि बधाई छ।
उहाँले प्रत्येक यो 6,000को दरले सहयोग गर्नुभएको छ। यो पनि हाम्रो लागि ठुलो सहयोग हो। उहाँप्रति पनि एकदमै thank you so much. त्यही एजेन्ट हरि लाउती, होटल गोर्खा होटल, ठेगाना धरान सुनसरी, उहाँले पनि 6,000 सहयोग गर्नुभएको छ। दाइलाई नै अनि अर्को चाहिँ एजेन्ट एउटै सेम कर्णबहादुर लाबुङ, ठेगाना धरान 19 सुनसरी, उहाँलाई पनि मोहनको लागि एकदमै उहाँले पनि 6,000 सहयोग गर्नुभएको छ।
ओहो ल मामालाई पनि बधाई। ल
उहाँप्रति पनि एकदम आभार प्रकट गर्दछु। र अन्तमा चाहिँ यो अर्को बेहोरा अलिक फरक छ, यो म थोरै पढेर सुनाउँछु। यो चाहिँ अलिक दाइको चाहिँ अलिक ठुलो भूमिका छ। याक्थुङ साम्लो साम्लोरी रो साम्लो इले लाम्लोरी हो फक्ताङलो सांस्कृतिक मञ्च केन्द्रीय कार्य समिति सौभाग्य स्थापना 2065। याक्थुङ फक्ताङलो आइडल सिजन 3 याक्थुङ 2081 चैत्र 23 गते रोलपाटी प्यालेस दमक झापा। मिङ नाम सुवर्ण नेम्बाङ, कतारपत्र सुवर्ण मिङ सुवर्ण नेम्बाङ, ठेगाना धरान 10 सुनसरी। याक्थुङ सङ्गीतकर्मीहरूको मुन्धुम तथा नयाँ प्रतिभा खोज अभियान एक गौरवशाली रियालिटी सो याक्थुङ फक्ताङलो आइडल सिजन 3 को ऐतिहासिक कार्यक्रम सफल पार्न बौद्धिक, आर्थिक तथा विविध अमूल्य सहयोग गरी कार्यक्रम सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा यहाँलाई संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कदरपत्र प्रदान गर्दछौँ। यहाँ लगायत सम्पूर्ण परिवारमा माङको सधैँ आशीर्वाद रहोस्।
गोर्खा
मिति 2081 चैत्र 23 गते।
आउने छिटो अघि आइसक्यो, बसन्त आइसकेर काम गर्दैछ।
डिरेक्टर प्रोग्राम कोअर्डिनेटर विक्रम मने भागो, संयोजक तथा अध्यक्ष म यादन शेर्पा र पूर्ण कुमार शेर्पा। दाइलाई पनि ग्राउन्डको लागि
ल बधाई छ, बधाई छ, सम्मान।
ल एकदमै धन्यवाद। यहाँको यो अमूल्य समयलाई हामी लियौँ, यसप्रति हामी क्षमा प्रार्थी चाहँदै सबैको सधैँ जय होस्।
कार्यक्रम बसन्त।
नोगेन सेवा।
जाँदा जाँदै
पूर्ण नेम्बाङ दाइकै शब्दमा यो सङ्गीत मेरो र गायिका हाम्रो स्मृति लिम्बू लिम्बूजीको र हाम्रो यो भिडियो डिरेक्टर पनि विक्रम मने भागोजी हुनुहुन्छ।
ओहो ल
उहाँलाई आसन ग्रहण गराएन समयको दिललाई ख्यालमा राख्दै म थोरै गुनगुनाएर सुनाउन चाहन्छु। बाँचेको सैसै नै जाने लम्क्या हो माया जुग जाने, बाँचेको सैसै नै जाने लम्क्या हो माया जुग जाने, ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी बनाइ तिमीलाई, राजा राखौँला रानी बनाइ तिमीलाई। यति नै होला।
ल धन्यवाद।
बाँकी चाहिँ यादन शेर्पा लिम्बू अफिसियल मेरो युट्युब च्यानल छ। त्यहाँ चाहिँ मेरो धेरै गीतहरू, मैले गरेका कामहरू यहाँले त्यहाँभित्र सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। हेरेर धन्यवाद।
Suman sir, thank you. हजुर, केही भन्नु उहाँहरूलाई
अब यसलाई बिट मार्नुहुन्छ?
होइन, प्लिज प्लिज, होइन
परेटै सिनियरले खेलाउँछ।
फेरि डाइभर्ट पल्टने उसमा आयो है हजुर अघिको त। सरी, वान सेकेन्ड, हाम्रो फक्ताङलुङ हाम्रो के अरे सिङ्गिङ रियालिटी सोको के अरे अर्गनाइजर सरलाई धेरै धेरै धन्यवाद हजुर। हजुरहरूको टिम यहाँ आएर हाम्रो शोभा बढाइदिनु भयो है, एकदम हजुर कृतज्ञ छौँ। Thank you so much once again. तपाईँले फेरि अरू पनि धेरै धेरै प्रोग्रामहरू अर्गनाइज गर्नु होला, यसरी नै हजुरहरूमा हामी सहभागी हुन्छौँ। र त्यति भन्दै अब हामी फेरि हाम्रोतिर डाइभर्ट हौँ है हजुर, हाम्रो काम।
ल ल
हजुर
ल
अब अपडेटको लागि के पो गरौँ हजुर, तपाईँले गर्नुहुन्छ?
हुन्छ, तपाईँको केही
हजुर हजुर, मेरो केही छैन हजुर, हजुरबाट खासै त्यही छैन, हजुरबाट गरौँ।
ल भन्दै तपाईँहरू सबैलाई सेवा रोग फेरि भेटौँला है त।
हस् हस्, धन्यवाद।
ल यो धारा अझै सुन्दर बनाउनुपर्छ, अझै सुन्दर छ, यसभन्दा पनि अब अझै सुन्दर बनाउनुपर्छ।
सेवारो।
कहाँ हो?
ल यता।
मामा ल।
अब विशेष हाम्रो के अरे
ल ल ल ल
अर्थको विषयमा अलिकति हुन्छ, हाम्रो पुनेन्द्र सरले अहिले के हुँदैछ अलिकति यो अब्जेक्ट के अरे प्रोजेक्टको विषयमा र हिसाब किताबको विषयमा अलिकति हामी यो जमघट भएको बेलामा उहाँले क्लियर गर्नुहुन्छ ताकि हामीलाई अगाडि अब के हुँदैछ भनेर अलिकति फोकसको कुराहरू हामी जान्न सकिन्छ हजुर। Thank you.
यहाँ उपस्थित हामी तिनटै सर्भिसका सिनियर साहबहरू अनि सरहरू, चेलीहरू अनि विशेष गरी हाम्रो पत्रकार मित्रहरू, उहाँहरू बेगर हामीले केही पनि यहाँ गर्न सक्दैनौँ। उहाँहरूकै कारणले गर्दाखेरि अहिले हाम्रो यो प्रोजेक्टहरू सारा दुनियाँमा अब एकदमै छ्यापछ्याप्ती हेरिराख्नु भएको छ अनि यसले धेरै राम्रो ठाउँ पनि पाइराखेको छ र यहाँ सम्पूर्णलाई सेवारो। यो बजेटिङको बारेमा हामीले पटक पटक अपडेट त गर्दै ल्याएको छौँ, तर अहिले लगभग लगभग हाम्रो पिट मार्ने क्रम अनि हाम्रो प्रोजेक्टहरू लगभग अन्तिम अन्तिम अवस्थामा पुग्दै गरेको हुनाले तपाईँहरूले कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। हामी प्रायः मिटिङमा चाहिँ अपडेट गरागर गरिराखेको हुन्छौँ, जसले गर्दाखेरि म एकचोटि सर हजुरहरूलाई अहिलेसम्म हामीले यो गोर्खा चौतारीको नाम लिएर यहाँभित्र हामीले काम गर्दै जाँदाखेरि हाँगा बिँगा पलाउँदै गएको सबै प्रोजेक्टहरूबाट चाहिँ हामीले कति पैसा सङ्कलन गरियो र कुन कुन शीर्षकमा चाहिँ कति कति खर्च गर्दैछौँ र हाम्रो टोटल बजेट कति उठेको छ र हाम्रो अहिलेको हामीले थाहा पाएअनुसार हामी यहाँभित्रको बजेटहरू सकिँदा हाम्रो कति खर्च हुन्छ र हामीसँग कति ब्यालेन्स रहन्छ र त्यो रहेको ब्यालेन्स हामीले के गर्छौँ भनेर अलिकति हजुरलाई म अपडेट गराउन चाहन्छु। सबभन्दा सुरुमा यो गोर्खा चौतारी तपाईँ हामीलाई थाहै छ, सुरुमा हामीले तल्लोपट्टि प्लान गर्दै थियौँ सानो बजेटमा झन्डै 17-18 लाख वरिपरिमा एउटा सानो खालको डिजाइन गरेर सुरु गरी हिँड्दै थियौँ। पछि त्यो 35-40 लाखसम्म पुग्यो, डिजाइन आयो, तर डिजाइन पछि हामीले ग्राउन्डमा लगेर यसो नापी हेरेको आँटेन। नआँटेपछि तुरुन्तै हामीले मेयर साहबलाई भेट्यौँ, पूर्ण साहब र म गएर, अनि उहाँलाई हामीले सबै दुःखहरू राखिसकेपछि उहाँले यो ठाउँ दिनुभयो र यता आइसकेपछि फेरि अलिकति रिडिजाइन गर्दाखेरि यो ठुलो गोर्खा चौतारीको चाहिँ 78 लाख डिपिआर एस्टिमेट आयो। त्यसपछि हामीले यहाँ सुरु गरियो, बजेट उठाउन पनि सुरु गरियो। अब सुरुमा तपाईँ हामी यो तिनवटा सर्भिस यो पहिलोचोटि हामीले एउटा इतिहासमा जम्मा भएर काम गर्दै गरेको र 78 लाख भनेको ठुलै बजेट हो। हामीले यो उठाउनु सक्छौँ या सक्दैनौँ, हामीलाई एकदमै मनमा चिन्ता थियो। तर पछि गर्दै भन्दै लाँदाखेरि तपाईँ हाम्रो एउटा टिमवर्क एकदमै राम्रो भएर आयो। यो नै सबैभन्दा ठुलो कुरा हो। गर्दाखेरि जहाँ जे गर्दा पनि सबभन्दा जरुरी चाहिँ टिमवर्क हो। एकजना लिडरले अगाडि गएर कराउँदैमा मात्रै केही हुँदैन, पछाडिबाट काम गर्नेहरूले राम्रोसँग ध्यान दिएन र टिमवर्क राम्रो भएन र ठाउँ ठाउँमा ठिक तरिकाले काम गरिएन भने त्यो अगाडि बढ्न सक्दैन। गर्दाखेरि यो हाम्रो एउटा इक्जाम्पल यसरी हुँदै आयो। अब हामीले एउटा 17-18 लाखदेखि लिएर 78 लाखको एउटा चौतारी सुरु गर्दै गइयो, तर अन्तिममा आएर हामी धेरै माथि गयौँ। गर्दाखेरि जब यो सुरु गरियो 78 लाखको डिपिआरलाई हामीले टार्गेट गरेर पछि भन्दै गर्दै लाँदाखेरि ब्रिटिसपट्टिबाट पनि, सिङ्गापुरबाट पनि, इन्डिया सबै टिमबाट चाहिँ हामीले सोचेभन्दा राम्रो बजेटहरू उठ्न सुरु हुँदै जाँदाखेरि त्यसपछि हामीले यो गोर्खा चौतारी एउटा जङ्गलको बिचमा यतापट्टि धुले बाटो यहाँनिर एउटा चिटिक्क एउटा त्यसलाई मात्रै बनाइराखेर यसले कतिको यसको सो आउँछ त भन्ने तरिकाले हामीले यो एरियालाई पनि त्यसपछि हामीले फेरि हेर्न थाल्यौँ। त्यसमा सुरुमा हामीले तल बाटोलाई फोकस गरियो अनि त्यसपछि यता माथिको यो खाली ठाउँहरू गर्दै गर्दै लाँदाखेरि यहाँ धेरै ठाउँहरू हामीले हेरेर त्यो तरिकाले हामीले प्लानहरू गर्दै अगाडि बढ्यो। जसले गर्दाखेरि अहिले हाम्रो बजेटहरू हामीले पैसा उठाएर सुरु गरेको हाम्रो शीर्षकहरू के के छ भन्दाखेरि मेन गोर्खा चौतारी। गोर्खा चौतारीको लागि हामी तिनटै सर्भिसबाट 78 लाख टार्गेट गरेर उठाउनु सुरु गरेकोमा पछि तिनवटा सर्भिसले हामीले जब त्यो बजेट क्लोज गर्ने सम्बन्धमा हामीले जम्मा 2,14,99,974 रुपियाँ उठाउन सफल भइयो, which is एकदमै धेरै राम्रो। त्यसपछि यो तिनवटा मिनी चौतारी हामीले त्यही बजेटभित्र रहेर बनाउने भनेर कुरा गर्दै जाँदाखेरि पछि हामीले यहाँ धेरै प्रोग्रामहरू थपिँदै जाँदाखेरि अलिकति बजेटको सर्टेज, पछि सकिँदाखेरि हामीले सोचे जस्तो ब्यालेन्स नरहने जस्तो देखिएपछि यो चाहिँ हाम्रो देव भुक्पा चोङबङ अहिले युकेमा जानुभयो, उहाँले एउटा आइडिया निकाल्नुभयो मिटिङमा। हाम्रो अलिकति पछि मर्मत सम्भारको लागि बजेट कम रहला जस्तो छ गर्दाखेरि मिनी चौतारीमा अब हाम्रो महिला सम्मानको लागि बनाउने त हो, तर अझ उहाँहरूलाई सहभागी गराइयो भने उहाँहरूलाई एउटा ओनरसिप जस्तो पनि हुन्छ, उहाँहरूको आफ्नो जस्तो फिल पनि हुन्छ। यसो गर्दा कसो हुन्छ भनेर उहाँले आइडिया निकाल्नुभयो। अनि हामीले त्यही नै सल्लाह गरेर दिदीबहिनीहरूलाई रिक्वेस्ट गरियो। उहाँहरूलाई जम्मा जम्मी महिना दिन त्यस्तैको मात्रै म्याद दिएको थियौँ, तर राम्रो पैसा उठाउनु भयो उहाँहरूले। हामीले जम्मा प्रत्येक चौतारीको 3,60,000को दरले उठाउनु खोजेको, तर उहाँले एकदमै धेरै धेरै उठाइदिनु भयो। तिनवटा चौतारीको लागि उहाँहरूले महिना दिनभित्र 25,02,718 रुपियाँ उठाइदिनु भयो। त्यो चाहिँ हामीले सोचेको भन्दा धेरै माथि। त्यसपछि त्यो ठुलो चौतारीको भित्र मुनिबाट जहाँ चाहिँ हाम्रो त्यो के अरे डोनर्सहरूको नाम हुन्छ, मेन त्यो मोनुमेन्ट भएको वरिपरि 22वटा मेटल बेन्च राखिन्छ, जहाँ चाहिँ त्यो मेटल बेन्चको बिचबिचमा हाम्रो रेजिमेन्टको प्लिन्थहरू पनि रहन्छ। त्यहाँ एउटा बेन्च बराबर मेटल बेन्च 28,000को दरले 22वटाको 6,16,000 उठाइयो। त्यो चाहिँ 141 हो डोनर्सहरूबाट। त्यसपछि कङ्क्रिट बेन्च अब बन्नेवाला छ, त्यो माथि रेलिङ वरिपरि, त्यो पनि 22वटै हो, 23,000को दरले 5,06,000 त्यो पैसा उठिसकेको छ, यिनीहरू सबै उठिसकेको छ। अर्को दुईवटा तोप पर त्यो गेटको दाहिने बायाँ एउटा तोप बराबर 85,000को दरले उता लमजुङ र गोर्खाको दुईजना साहबहरू, एकजना साहबको नाम सिआई नेत्रबहादुर थापा, अर्को चाहिँ एएसपी मदन गुरुङ, उहाँ साहबहरूले हेर्नु आउँदाखेरि नै उहाँहरूले मन पराउनु भयो, उहाँहरूले त्यतिखेरै पैसा दिनुभयो 1,70,000 मैले पैसा पाइसकेको छु। र अर्को चाहिँ यहाँको लागि मेटल बेन्च यहाँ 18वटा अनि ऊ त्यो गेटको अगाडिपट्टि 4वटा गरेर जम्मा 22वटा, त्यो चाहिँ हामीले 24,000को दरले उठाइयो, 5,28,000 पैसा आइसकेको छ, दुईजनाको आउन बाँकी छ। त्यसपछि यो पनि हामीले यसको अब कथा तपाईँहरूले कतिले सुन्नुभएको छ, सुन्नुभएको छैन। यो चाहिँ पहिला अब जमानामा एउटा पानी ट्याङ्की बनाएर फालिएको ठाउँ थियो, अनि सुरुदेखि हामीले आँखा लाउँदै आयौँ। सुरुमै हामीले यसमा केही बनाउँ कि भन्दा पछि होइन यो पुरानो संरचनामा यस्तो बनायो भने पछि समस्या हुन्छ भन्ने खालको कुरा आएर पछि गर्दै भन्दै लाँदा फेरि यसमा परिणत भएर हामीले झन्डै 13-14 लाख जस्तो एस्टिमेट आउँदाखेरि हाम्रै बजेटले भ्याउँछ भने आफै गर्दै थियौँ। तर पछि फेरि अलिक पैसा अपुग हो कि हुन्छ कि भनेर हामीले यता ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूह अनि एकदम सक्रिय हाम्रो इन्टेक 180 गुरुजी साहबहरू सरहरूलाई चाहिँ रिक्वेस्ट गर्ने हाम्रो देव सर र किरण सर मार्फत, अनि उता हाम्रो उहाँहरूको के अरे एकदमै एक्टिभ एकाउन्टेन्ट जय लिम्बुकिया, उहाँ तिनजना भएर चाहिँ उहाँहरूले नि थोरै समयमा हामीले जम्मा जम्मी उहाँहरूलाई 7 लाखको टार्गेट दिएको थियौँ, तर उहाँहरूले 16,27,718 रुपियाँ बुझाउनु भयो। र अर्को सित्ताङ ब्रिज, यहाँनिर यो एकदम ऐतिहासिक पुल हो। तपाईँले यो सित्ताङ ब्रिजको बारेमा हामी पल्टनमा भएकोहरूले पनि कतिले सुनेका छौँ, कतिले सुनेका छैनौँ। यो एकदमै ऐतिहासिक पुल हो। यहाँ चाहिँ डोनर मार्फत यो 3,20,000को उहाँले पनि पैसा दिइसक्नु भएको छ, प्रोजेक्ट पनि सुरु हुँदैछ। त्यहाँको चाहिँ जम्मा 5,50,000, त्यहाँको डोनर चाहिँ हाम्रो कर्ण लाबुङ दाई यहाँ हुनुहुन्छ, उहाँको परिवार। अनि यहाँ मुनि यो सित्ताङ ब्रिजको डोनर्स पनि उहाँ कान्छी बहिनीको ससुराको नाममा, तर उहाँहरू सबै केदेम परिवार, विशेष गरी सिनियर चाहिँ यहाँ बलबहादुर केदेम, उहाँ पल्टनको 21 16 948, उहाँको परिवारले लिनुभएको छ यहाँ मुनि प्रोजेक्ट। अर्को ओपी पोस्ट यो अहिले यहाँ ठहरिँदैछ। त्यहाँको डोनर चाहिँ मैया राई अग्रवाल, उहाँ भुपूकै छोरी हुनुहुन्छ, उहाँहरूको चाहिँ जम्मा 3 लाख हो। गर्दाखेरि यो यतिवटा शीर्षकमा चाहिँ हामीले पैसा उठाइयो। गर्दाखेरि टोटल हाम्रो कति उठ्यो त भन्दाखेरि 2,86,20,338, झन्डै झन्डै हामी 3 करोड वरिपरि पुगेछौँ। गर्दाखेरि हामीले 17-18 लाखको प्लान गरेर सुरु गरेको। गर्दाखेरि हाम्रो बजेटिङ किन यत्रो धेरै उठ्यो भन्दाखेरि यसको मुख्य कारण हाम्रो मेयर साहबको एउटा लिडरसिप, उहाँकै कारणले गर्दा हामीले यहाँ एउटा प्रोजेक्ट गर्ने मौका पाइयो। र यहाँ गर्दै भन्दै जाँदाखेरि हाम्रो तिनटै टिम एकदमै सक्रिय तरिकाले हामी यहाँ लागेको बाहिरबाट डोनर्सहरूले देख्नुभयो। हाम्रो कोअर्डिनेसन, टिमवर्क, जसले गर्दाखेरि हरेक एङ्गलबाट उहाँहरूले अझै पनि डोनर्सहरूले सोधिराख्नु भएको छ, अझै केही छ कि तपाईँहरूको त्यहाँ बनाउन बाँकी भनेर सोधिराख्नु भएको छ। तर अब हामीले डोनरकै पछि मात्रै लागिरह्यो भने यो हाम्रो प्रोजेक्ट हामीले कम्प्लिट गर्नु सक्दैनौँ, जसले गर्दाखेरि हामीले यो पहिला नै अन्त गरेर यो शिलालेखतिर अहिले लागिरहेछौँ। गर्दाखेरि अब हाम्रो यहाँभित्र प्रोजेक्टहरू के के छ भनेर म यो लिस्टहरू सबै पढ्न अलिकति ढिलो हुन्छ होला। जम्मा कति 28-29वटा मसिनो प्रोजेक्टहरूदेखि लिएर त्यत्रो धेरै प्रोजेक्टहरू छ। त्यहाँभित्रको सबै कुरा यिनीहरू माथि तल गरेर धेरै अहिले शिलालेखमा हामी पुगिरहेछौँ। गर्दाखेरि यो सबै सकिँदाखेरि हाम्रो बजेट कति लाग्दो रहेछ त भनेर अहिलेको मैले एस्टिमेट गरेको प्लान चाहिँ 2,11,62,588 गर्दाखेरि हाम्रो झन्डै अहिलेको प्लान अनुसार चाहिँ 74,67,722 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स रहने देखिन्छ। त्यो चाहिँ अब एउटा जेनरल प्लान हो, अझै हाम्रो अनसिन प्रोजेक्टहरू बाँकी छ। गर्दाखेरि अब यसमा चाहिँ 12-15 लाख त खर्च हुन्छ होला। हामीले मिनिमम पनि 50 प्लस चाहिँ हामीले मर्मत सम्भार कोषमा राख्ने प्लान हो। अघि मैले भने अब रहेको बजेट चाहिँ हाम्रो के हो त प्लान भन्दाखेरि हामीले यत्रो धेरै दुःख गरेर सारा दुनियाँबाट चाहिँ हामीले के अरे पैसा उठाएर तपाईँ हामीले आफै पनि लगानी गरेर तपाईँ हामी आफै यत्रो खटेर यत्रो दुःख गरेर यत्रो राम्रो संरचना बनाएर भोलि गएर हामीले नगरपालिकालाई हस्तान्तरण गर्छौँ। र अब नगरपालिकाले सधैँभरि यही अवस्थामा त टेक केयर गरेर राख्न पक्कै पनि सक्दैन होला, जसले गर्दाखेरि हामीले अब यो सबै संरचना यो प्रोपर्टी सहितको तपाईँ हाम्रो संस्थामा ल्याएर कुनै पनि संस्था दर्ता गर्नु त्यो सम्भव छैन। र पनि हामीले एउटा यो मर्मत सम्भारको लागि कोष राखेर तिनवटा सर्भिसको चाहिँ एउटा छुट्टै एकाउन्ट खोलेर यसलाई चाहिँ पछिसम्म तपाईँ हामी जीवित रहन्जेलसम्म, हाम्रो शाखा सन्तान रहन्जेलसम्म यसलाई चाहिँ रेखदेख गर्नु मिल्ने खालको एउटा कोष राखेर चाहिँ यसलाई हामीले जीर्ण अवस्थामा पुग्न नदिनको उद्देश्य मेन चाहिँ यो हामीले मर्मत सम्भार कोष राख्नको लागि, जसले गर्दाखेरि हामीले मर्मत सम्भार कोष अलिक ठुलो राख्यौँ भने त्यही तरिकाले हामीले त्यसको इन्ट्रेस्टले टेक केयरटेकरहरू राख्न सक्छौँ। बेला बेलामा अब हाम्रो तिनटै सर्भिसको सिङ्गापुरको प्रोग्राम भएको बेला, इन्डियाको प्रोग्राम भएको बेला, हामी ब्रिटिस आर्मीको प्रोग्राम भएको बेला हामी बेला बेलामा यहाँ जम्मा भएर एक अर्कामा इन्टरेक्सन गर्न सक्छौँ, भेला हुन सक्छौँ, जसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो। जसले गर्दाखेरि अब उपरान्त हामीले जति पनि यो प्रोजेक्टहरू अगाडि बढाउँदै जाँदाखेरि हामीसँग पैसा छ भनेर लापरवाही खर्च गर्ने कुरो पनि आउँदैन। हामी खर्च गर्छौँ तर क्वान्टिटी क्वालिटी सँगसँगै कस्ट सेभिङ पनि हामीले सँगै ध्यान दिँदै लान्छौँ। लो सरहरू, अब अहिले हाम्रो सबभन्दा टाउको दुखाइको काम चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि शिलालेखमा छ। अहिले झन्डै 18-19 किसिमको शिलालेखहरू लेखिँदैछ। त्यसको सबै के अरे विवरणहरू, अब यता जुन मेन मेन हिस्टोरी को विवरणहरू सिङ्गापुर, इन्डिया, ब्रिटिसको सबै हामीले दिइसक्यौँ। इन्डिभिजुअल डोनर्सहरूको सबै हामीले लेखेर तयार पारिसक्यौँ। हाम्रो शिलालेख टिम 4-5 जनाको टिम हुनुहुन्छ हाम्रो ललित सरको अन्डरमा, तर उहाँहरूले एक्लै भ्याउनुहुन्न, बिचराहरूले एकदमै कोसिस गरिराख्नु भएको छ। यो शिलालेख हतारिने काम पनि छैन, धेरै ठाउँमा दिइएको छ। कदारी हजुरहरूले पनि यसो भ्याउनु हुँदाखेरि उहाँहरूसँग सम्पर्क गरेर भिजिट गरिदिनुहोस्। अब लेख्दै जाँदाखेरि गल्ती हुनसक्छ, भोलि गएर यहाँ टालिसकेपछि ओहो मेरो त यहाँनिर यो हुनुपर्ने यस्तो लेखिदिएछ भनेर फेरि त्यहाँ फुटाएर लेख्नुभन्दा अहिले नै हामीले चेक गरेर त्यो मिस्टेकहरू सच्याउँदै गयो भने राम्रो हुन्छ। गर्दाखेरि एकजनाले हेर्नु धेरैजनाले हेर्नु धेरै फरक हुन्छ। हजुरहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु। अहिले हाम्रो मुख्य टार्गेट चाहिँ त्यहाँनिर छ। र अब हामीले बेला बेलामा यसरी नै हजुरहरूलाई बजेटको अपडेट गर्छौँ। मैले यो एउटा जेनरल अहिलेसम्म मैले बुझेको मेरो प्लान अनुसार यो प्लान हो। अब यो गर्दै जाँदाखेरि अघि मैले भने त्यसमा यो अब माथि पेरिमिटर लाउन छ, यो बिजुलीको पोलहरू सार्नु छ, त्यसपछि अझै यहाँभित्र यो साउन्ड सिस्टमहरू, बिजुलीहरू लाउन बाँकी छ, यहाँनिर ठुल्ठुलो ड्रेनेजहरू बनाउन बाँकी छ। गर्दाखेरि यसको बजेटहरू अझै आउँछ, गर्दाखेरि अनसिन खर्चहरू अझै हुनसक्छ। तर एभ्री सिङ्गल बजेटहरू चाहिँ मैले एक एक गरेर एकाउन्ट राखेर तपाईँहरूलाई बताउँदै लानेछु। अनि अहिले यो सबै यो एउटा जेनरल हो, मैले आफ्नो किसिमले एकाउन्टहरू चाहिँ एक एक पैसाको हिसाब राखेको छु। मैले अस्ति पनि भनेको छु, जब यो सिङ्गापुरको साहब अहिले माथि के अरे फिल्म गइराख्नु भएको छ, उहाँ आउनु भएपछि हामी एकचोटि मिटिङ बस्छौँ। उहाँको सबै एकाउन्ट मसँग आइसकेपछि त्यसपछि हामी तिनटै सर्भिसको एक दिन बसेर चाहिँ अडिट नै गर्छौँ। अहिलेसम्मको यो हिसाब ठिक छ छैन, खर्चहरू ठिक छ कि छैन, यी सबै कुराहरू हामी चेक गर्छौँ। गर्दाखेरि तपाईँहरू ढोकाउनु, पैसा एक पैसा मिसयुज हुँदैन। यो पनि म भन्न चाहन्छु। अहिलेसम्म हामीले हजारौँ पटक मिटिङहरू राखिसक्यौँ, धेरै प्रोग्रामहरू गरिसक्यौँ। त्यसमा खर्च भएको जति नै चिया पानीहरूको खर्च हामीले आफ्नै गोजीको तिर्दैछौँ, किनकि यो डोनेसनबाट उठाएको पैसो हामीले त्यसमा खर्च गर्दैनौँ। यो उठाएको पैसा चाहिँ मात्रै हरेक काम, जस्तै अब फोटोकपी, के अरे प्रिन्टिङ गर्नुपर्ने आदि इत्यादि प्रोजेक्टको नाममा केही छ भने त्यो हामी गर्छौँ। ठुल्ठुलो खर्चमा लगानी गर्छौँ, त्यो मसिनो मसिनो त्यो एडमिन कस्टमा हामी खर्च गर्दैनौँ। गर्दाखेरि यसमा चाहिँ तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो पैसा मिसयुज हुँदैन र सक्दो हामीले यसलाई चाहिँ धेरै जोगाएर पछि मर्मत सम्भारको लागि ठुलो पैसा जोगाएर राख्ने हाम्रो प्लान हो। ल हुन्छ सरहरू, चेलीहरू, हजुरहरूलाई मैले आज अपडेट गर्नुपर्ने यति नै छ। तपाईँहरूले मलाई सोध्नुपर्ने केही छ, तपाईँहरूले अहिलेसम्म हेर्नुभएकोमा कुनै विवरणहरू फरक छ, तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने एनी टाइम मलाई सोध्नु सक्नुहुन्छ है हजुर। ल धन्यवाद।
हाम्रो पुनित सरलाई हाम्रो विशेष गरेर ट्रेजर सरको धेरै काम छ, उहाँको हेडेक पनि छ। अनि आज जुन हिसाब उहाँले हामीलाई पेस गर्नुभयो, उहाँको हार्डवर्कको लागि एज अलवेज उहाँलाई एकदम greatly appreciate. Thank you, thank you very much sir. हजुर उहाँलाई ताली दिनुहुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने यो विशेष गरी अर्थको विषयमा अथवा पैसाको विषयमा चाहिँ यो एकदम सेन्सिटिभ कुरा हो। अनि हामी फोर्सेसमा त हामीलाई थाहा छ होला, पैसाको विषयमा चाहिँ इभन एक पेनी पनि त्यसको केही घटबड भयो भने चाहिँ हामी चाहिँ पहिला हाम्रो भाषामा चाहिँ खाली खुट्टा भन्छौँ है, आर्मीहरू डिस्चार्ज भइहाल्छ। नो एक्सक्युजेस, जिरो टलरेन्स, हाम्रो जिरो टलरेन्स है। त्यसले गर्दाखेरि साहबले एकदम नै क्रिस्टल क्लियर तपाईँले उसमा हेर्नुहुन्छ के अरे सञ्जालमा पनि राखिदिनु भएको छ, भाइबरमा राखिदिनु भएको छ, यता के अरे सञ्जाल भनेर भाइबर what ever means होइन, सञ्जालको सबै उसमा राखिदिनु भएको छ। हजुरहरूले समय पाउँदाखेरि तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ है, ताकि कोही क्वेसन छ भने, किनभने यो जहिले पनि अर्थको विषयमा धेरै कुराहरू आउँछ। त्यसले गर्दा यो हामीमा क्लियर हुनु पऱ्यो, एकदम हाम्रो माइन्ड सबैले क्लियर हुनु पऱ्यो, कुन खर्च कहाँ हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा। अब आयो अलिकति देखिँदाखेरि हाम्रो पछि रहनेवाला रकम यसो हेर्दा अलिकति राम्रै देखियो, तर हाम्रो कामहरू धेरै धेरै छ हजुर। अहिले एउटा इँटा सार्दा पनि पैसा लाग्छ है हजुर अब पछि है। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। गर्दाखेरि होपफुली हामीले अलिकति केही डिसेन्ट रकम चाहिँ सेभ गरेर हाम्रो पछिको मेन्टेनेन्स फन्डमा राख्न सक्छौँ। र यति भन्दै आजको लागि वान सेकेन्ड सबलाई धेरै धन्यवाद। अनि आज चाहिँ काम चाहिँ हाम्रो श्रमदान गर्ने हाम्रो विशेष डाइरेक्टर चाहिँ आज यहाँ हुनुहुन्न, गोपाल सर अलिकति विशेष कामले जानुभएको छ। तर हामी त्यहाँ तलको त्यो मैलाको काम डिस्पोज गर्ने काम गर्ने कोसिस गर्नेछौँ, यदि त्यहाँ चाँजोमाजो मिल्यो भने, भएन भने पनि ठिकै छ। आज हामी ठुलो काम गऱ्यौँ, यहाँ उद्घाटन गऱ्यौँ, हामी जम्मा भयौँ, हाम्रो कुराकानी आदान प्रदान भयो। त्यसको लागि तपाईँहरूको टर्नअपको लागि धेरै धेरै धन्यवाद छ। अब हामी त्यहाँ गएर एकछिन बुझौँ के कसो गर्न सकिन्छ। हजुरहरूको के क्वेसन छ कि अन्तमा? हजुर यसो हेर्दा हामी सबै खुसी छौँ, यो नै सबभन्दा ठुलो कुरा हो।
नो क्वेसन ताली।
कर्नल सरको केही छ कि?
कर्ण सर हजुर यता आउनुहोस्।
उहाँ हुनुहुन्छ कर्नल सर, हजुरको केही छ कि?
कर्ण सर हजुर केही कुरा छ कि हजुर? यता सिङ्गापुरको सरहरू केही छ कि हजुर? हामी बोलाइ गर्छौँ है केही।
होइन छैन साहब, हामी श्रम गर्नु आएको, कहिले हामी गएर श्रम गरौँ कि आउँदैछ कहिले।
लु लु हजुर।